जय मसीह। फेरि पनि एउटा सानो केही कुराहरू लिएर आएको छु। यो कुरा अलिकति मैले धेरै मेरो अध्ययनहरूद्वारा, धेरै मान्छेहरूको जीवनको अध्ययनहरूद्वारा मैले अनि आफ्नो जीवनमा पनि मैले गरेको केही अनुभवहरूद्वारा यी कुराहरू तपाईँहरूको सामने मैले ल्याउन मलाई लाग्यो। एउटा स्पिरिचुअल टेक्नोलोजी यहाँनिर आत्मिक सिद्धान्तको बारेमा तपाईँहरूसँग एउटा खण्डबाट मलाई केही कुराहरू भन्न मन लाग्यो। यो चाहिँ विशेष गरेर हाम्रो अगुवाहरू, हाम्रो परमेश्वरका जन, कोही पनि जन, परमेश्वरका जन, अगुवाहरू, अगमवक्ताहरू, प्रेरितहरू, जोसुकै होस्, पास्टर, टिचर, इभान्जलिस्ट, जोसुकै होस्, परमेश्वरको जन, अगुवाहरू अथवा परमेश्वरका जनहरूसँग चाहिँ अथवा मेन्टरहरूसँग चाहिँ हाम्रो जीवनमा उनीहरूकोलाई परमेश्वरले जे कुराहरू दिनुभएको छ, ज्ञान, बुद्धि, अभिषेक, वरदान, अथोरिटी, प्रकाशहरू, ती सबै कुराहरूलाई चाहिँ हाम्रो जीवनमा इम्पार्टेसन कसरी ल्याउन सक्छौँ, कसरी? किनभने परमेश्वरले हामीलाई दुई तरिकाले हाम्रो जीवनमा चाहिँ काम गर्नुहुन्छ। परमेश्वरको काम गर्ने तरिका प्रकाश दिएर होस् अथवा कुनै पनि कुराहरू चाहिँ परमेश्वरले चाहिँ दुई किसिमले हाम्रो जीवनमा गर्नुहुन्छ। एक, परमेश्वरले कहीँ न कहीँ हाम्रो जीवनमा डाइरेक्ट हामीलाई प्रकाश दिनुहुन्छ, डाइरेक्ट मिराकल्सहरू गर्नुहुन्छ, हस्तक्षेपहरू गर्नुहुन्छ भने कहिलेकाहीँ परमेश्वरले चाहिँ उहाँले चाहिँ उहाँको रिसोर्सहरू चाहिँ इन्डाइरेक्ट किसिमले बडी अफ क्राइस्टबाट, ख्रीष्ट येशूको देहबाट, अगुवाहरूबाट, परमेश्वरका जनहरूबाट, परमेश्वरका लोगहरूबाट, मेन्टर्सहरूबाट परमेश्वरले चाहिँ हाम्रो जीवनमा सप्लाई गर्नुहुन्छ। कहिलेकाहीँ हामीले आफूले प्रार्थना गर्दाखेरि हामी निको हुन्छौँ, प्रकाश पाउँछौँ, पवित्र आत्माको बप्तिस्मा पाउँछौँ। कहिलेकाहीँ हामीलाई कोही परमेश्वरको जन आएर प्रार्थना गरिदिनुपर्छ। हिलिङको लागि, हिलिङ वरदान भएका मान्छेहरूको आवश्यक पर्छ, शिक्षाको लागि, प्रेरितको लागि, अगमवक्ताको लागि ती परमेश्वरका जनहरूको आवश्यक पर्छ। त्यसकारण परमेश्वरले हाम्रो रिसोर्स दिने तरिका चाहिँ मुख्य सोर्स परमेश्वर हुनुहुन्छ। उहाँले कहिलेकाहीँ हामीलाई डाइरेक्ट दिनुहुन्छ, प्रत्यक्ष रूपमा उहाँले हामीलाई अनुग्रह गरेर हामीलाई दिनुहुन्छ भने कहिलेकाहीँ चाहिँ उहाँले चाहिँ इन्डाइरेक्टबाट उहाँले चाहिँ रिसोर्स पठाउनुहुन्छ, पाइपलाइनहरूबाट परमेश्वरलाई पठाउनुहुन्छ, परमेश्वरका जनहरूबाट, मेन्टर्सहरूबाट, अगुवाहरूबाट परमेश्वरलाई पठाउनुहुन्छ। उहाँको काम गर्ने तरिका त्यो छ। अनि मैले स्टडी गर्दाखेरि, बाइबल स्टडी गर्दाखेरि र अहिलेसम्मको कुरा हेर्दाखेरि परमेश्वरले हाम्रो जीवनमा डाइरेक्ट भन्दा बढी इन्डाइरेक्ट उहाँले दिनुहुन्छ। धेरै चाहिँ परमेश्वरका जनहरूबाट, अगुवाहरूबाट, मेन्टर्सहरूबाट परमेश्वरले हामीलाई धेरैपल्ट उहाँ मुख्य रिसोर्स त उहाँकै हो, स्रोत उहाँकै हो, तर उहाँले डाइरेक्ट भन्दा पनि बढी उहाँले चाहिँ इन्डाइरेक्ट हामीलाई धेरै दिनुहुन्छ। ख्रीष्ट येशूको देहबाट, परमेश्वरका जनहरूद्वारा, विश्वासीहरूद्वारा र विशेष गरेर अगुवाहरू र मेन्टर्सहरूद्वारा। अब परमेश्वरका ती स्रोतहरू हाम्रो जीवनमा आउनका लागि हामीलाई अनुग्रह, विश्वास, आज्ञाकारिताको खाँचो पर्छ। विश्वास र आज्ञाकारिता परमेश्वरबाट डाइरेक्ट पाउनका लागि पनि विश्वास र आज्ञाकारिताको खाँचो पर्छ। अनि इन्डाइरेक्ट रूपमा परमेश्वरका जनहरूबाट ती परमेश्वरका स्रोतहरू लिनका लागि पनि हामीलाई चाहिँ विश्वास र आज्ञाकारिताको हामीलाई चाहिँ खाँचो पर्दछ। त्यहाँनिर एउटा आत्मिक एउटा प्रिन्सिपल, सिद्धान्त, टेक्नोलोजी यहाँ हामी देख्दछौँ। अनि धेरै आज प्रभुका जनहरूमा भएको कमी चाहिँ यहाँनिर छ। सिधै परमेश्वरले डाइरेक्ट कहिलेकाहीँ दिनुहुन्छ, तर इन्डाइरेक्ट ज्यादा मात्रामा दिँदाखेरि परमेश्वरका जनहरूबाट चाहिँ दिने हुँदाखेरि चाहिँ कतिपल्ट परमेश्वरका जनहरूसँगको हाम्रो सम्बन्ध, उहाँहरूसँगको रिलेसनसिप महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यो सम्बन्ध चाहिँ हामीले यदि गर्न जानेका छैनौँ भने अथवा त्यसलाई ठिक किसिमले गरेका छैनौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको सोर्सहरू, परमेश्वरका स्रोतहरू हामी कहाँ आइपुग्दैनन्। हामी डिस्कनेक्ट भएर बस्यौँ भने अनि हामी चाहिँ उनीहरूसँगको सम्बन्ध ठिक किसिमले बाइबलीय सम्बन्ध हामीले बसाएनौँ भने, होइन, ईश्वरीय प्रेमको सम्बन्ध हामीले चाहिँ शरीरमा सम्बन्ध बनाउने कोसिस गऱ्यौँ भने फ्लेसमा, होइन, शरीरका कामहरू हामीले बाइबलमा देख्छौँ, त्यस अनुसार हाम्रो सम्बन्ध बेस छ भने मानवीय इमोसन्सहरूमा अथवा ज्ञानहरूमा हाम्रो सम्बन्धहरू छ भने, त्यसको आधारमा छ भने चाहिँ हामीले चाहिँ त्यो हाम्रो सम्बन्धहरू टिक्दैन। तर हामीले चाहिँ आगापे प्रेममा, पवित्र आत्माको गाइडेन्समा, पवित्र आत्माको लिडिङमा, पवित्र आत्माद्वारा हामीले चाहिँ सम्बन्ध परमेश्वरका जनहरूसँग बनाउँछौँ भने त्यो सम्बन्ध दिगो हुन्छ, सत्यतामा आधारित ईश्वरीय प्रेममा रहन्छ। त्यस कारणले यहाँनिर मैले भन्न खोजेको चाहिँ त्यो स्रोतहरू हाम्रो जीवनमा परमेश्वरका स्रोतहरू आउनका लागि चाहिँ हामीले सम्बन्ध हाम्रो ख्रीष्ट येशूको देहमा हाम्रा विश्वासीहरूसँग, अगुवाहरूसँग, मेन्टर्सहरूसँग एक आपसमा सम्बन्ध, सत्यतामा आधारित प्रेमको, ईश्वरीय प्रेमको सम्बन्ध, त्यो पनि प्रकाशमा आधारित सम्बन्ध, त्यो पनि पवित्र आत्माको अगुवाईमा भएको सम्बन्ध हामीले चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई चाहिँ ती स्रोतहरू, हामी चाहिँ परमेश्वरका स्रोतहरू हाम्रो जीवनसम्म आइपुग्दछन्। अनि यसको बारेमा मेरो अनुभवहरूद्वारा अनि स्टडीद्वारा अनि म तपाईँलाई के कुराहरू मैले भन्न लागेको छु यहाँनिर। त्यसकारण महत्त्वपूर्ण कुरा यो छ, जो अलिकति परमेश्वरका कुराहरू हामी चाहन्छौँ, कहिलेकाहीँ डाइरेक्ट खोजिराखेका हुन्छौँ। परमेश्वरले धेरैलाई डाइरेक्ट दिनुहुन्न, सधैँभरि दिनुहुन्न, इन्डाइरेक्ट दिनुहुन्छ, परमेश्वरका जनहरूबाट दिनुहुन्छ। जोसुकै होस्, चाहे पास्टर होस्, चाहे प्रोफेट होस्, चाहे अपोस्टल्स होस्, चाहे जोसुकै होस्, जतिसुकै महान बन्ने व्यक्तिहरूले पनि डाइरेक्ट सधैँभरि पाउँदैनन्, इन्डाइरेक्ट हो। तपाईँले बाइबलमा प्रेरितहरूको पुस्तक हेर्नुहोस्, प्रेरित पत्रुसले, पावलले कहिलेकाहीँ डाइरेक्ट परमेश्वरले उनीहरूलाई प्रकाश दिनुभएको छ, परमेश्वर बोल्नुभएको छ, तर कतिपल्ट चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ होइन। पावल जस्तो व्यक्तिलाई आगाबस आएर उसको पेटी लगेर चाहिँ आफूलाई बाँधेर चाहिँ पवित्र आत्मा यसो भन्नुहुन्छ भनेर भन्न आवश्यक पर्यो होइन। फिलिपका छोरीहरूले हरेक सहरमा प्रोफेटिक वर्ड पावलको लागि आएको छ, उसलाई इन्करेज गर्नलाई, डाइरेक्सन दिनलाई, सान्त्वना दिनका लागि आएको छ होइन। पावलले भन्न सक्छ, म सिधै येशूलाई देखेको व्यक्ति, सिधै प्रकाश पाएको व्यक्ति, म तिमीहरूको प्रोफेटिक वर्ड लिन्न भनेर भन्न सक्थेँ नि होइन। तर परमेश्वरले कहिलेकाहीँ इन्डाइरेक्ट, धेरै जसो इन्डाइरेक्ट रूपमा चाहिँ यसरी परमेश्वर तपाईँ र मलाई वार्निङ दिनुहुन्छ, गाइडेन्स दिनुहुन्छ, स्रोतहरू दिनुहुन्छ। पत्रुसको जीवनमा पनि त्यही छ, सबैको जीवनमा त्यो हुन्छ है। त्यसकारण अब यहाँनिर चाहिँ अब हामीले कस्तो प्रकारको सम्बन्धहरू राख्नुपर्छ, यो महत्त्वपूर्ण कुरा हाम्रो जीवनमा छ। कहिलेकाहीँ हामी यसमा फेल हुन्छौँ होइन। हामीलाई कोही व्यक्ति हेर्छौँ, कोही मनपर्छ उनीहरूको स्वभाव हेरेर, कोही व्यक्ति हेर्छौँ मन पर्दैन हाम्रो स्वभावहरू हेरेर होइन। अलिकति स्ट्रङ व्यक्ति छ भने मनपर्छ अनि छैन भने मन पर्दैन होइन। हाम्रो सम्बन्धको आधार चाहिँ शारीरिक छ। परमेश्वरले हामीलाई शारीरिक टाइपको सम्बन्ध राख्नका लागि नयाँ करारमा भनेको छैन। तपाईँले कोरिन्थीको पुस्तकहरू हेर्नुहोस्, तपाईँले दोस्रो कोरिन्थीको सबै पत्रहरू हेर्नुहोस्, त्यहाँनिर शारीरिक टाइपको फ्लेसी सम्बन्ध परमेश्वरले मन पराउनुहुन्न। त्यो सम्बन्ध हाम्रो टिक्दैन, झगडामा अन्त हुन्छ, विभिन्न कुराहरूमा अन्त भएर जाँदो रहेछ। मेरो अनुभवले यो कुराहरू देखाउँछ। तर हामीले चाहिँ प्रकाशमा आधारित, सत्यतामा आधारित, प्रेममा, ईश्वरीय प्रेममा आधारित, आत्माको अगुवाईमा आधारित सम्बन्ध चाहिँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ अगाडि बढेर जान्छ। यसमा को ठुलो को सानो, मेरो वरदान ठुलो तेरो वरदान सानो, म ठुलो मान्छे त सानो मान्छे भन्ने कुराहरू आउँदैन। जब हामीले चाहिँ येशूलाई राम्ररी चिनेका हुन्छौँ होइन, जसरी पत्रुसले भन्यो तपाईँ ख्राइस्ट हुनुहुन्छ, तपाईँ मसाया हुनुहुन्छ भनेर प्रकाश उसको जीवनमा आयो, त्यस्तो खालको प्रकाश हामीले रिसिभ गरेर येशूलाई चिनेका छौँ भने ठुलो सानो, म अगाडि त पछाडि, यस्ता खालका कुराहरूले हामीलाई असर पार्दैन। त्यस कारणले यहाँनिर मैले ल्याउन खोजेको एउटा स्पिरिचुअल टेक्नोलोजीको बारेमा मैले यहाँनिर तपाईँको बिचमा मैले भन्न खोजेको छु। हामीलाई एकदमै मनपर्ने प्यासेज छ होइन। हामीलाई एकदमै येशूको पहिलो सेवकीको बारेमा यहाँनिर चाहिँ उहाँले सभाघरमा जानुभयो, यशैयाको पुस्तक खोलेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यस पछाडि उहाँले यहाँ भन्नुभएको एकदमै महत्त्वपूर्ण कुरा छ है। त्यहाँ के भनेको छ भन्दाखेरि लुका 4:24 त्यसपछि येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु। उहाँले आफ्नो देशवासीलाई भन्दै हुनुहुन्छ। उहाँले चाहिँ यशैयाको पुस्तक पढिसके पछाडि, पवित्र आत्माको बप्तिस्मा पाएर 40 दिनको परीक्षामा गइसके पछाडि आत्माले उसलाई भरपुर भएर उहाँ चाहिँ पहिलोपल्ट उहाँ चाहिँ सनागोगमा, सभाघरमा आएर उहाँले यशैयाको पुस्तक खोलेर परमप्रभुको आत्मा म माथि छ भनेर भनिसके पछाडि उहाँले यसो भन्नुहुन्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि, त्यसपछि येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, अगमवक्तालाई आफ्नै गाउँ सहरमा कहिल्यै स्वीकार गरिँदैन। स्पष्ट येशूले भन्नुभएको छ, म जे भन्दैछु त्यो साँचो हो। एलियाको समयमा 3.5 वर्षसम्म इजरायलको जमिनमा ठुलो अनिकाल पर्यो। सारा देशमा कतै पनि खानेकुरा थिएन। त्यसबेला इजरायलमा थुप्रै विधवाहरू थिए, तर एलियालाई ती कुनै विधवाकोमा पठाइएन। सिदोन प्रदेशको सारापत भन्ने ठाउँमा चाहिँ एलियालाई एउटी विधवाकोमा पठाइयो। एकदमै गहन कुरा येशूले यहाँनिर भन्नुभएको छ। सारा इजरायलभरि अनिकाल लागेको छ, अनि त्यहाँनिर एउटा परमेश्वरको जन एलिया छ, परमेश्वरको जन। तर एलिया चाहिँ त्यत्रो इजरायली मरिरहेका छन्, भोकले मरिरहेका छन्, विधवाहरू थुप्रै थिए। अनि इजरायलीको विधवाकोमा नपठाएर परमेश्वरले उसलाई के गर्नुभयो भन्दाखेरि सारापतको सिदोन देशको चाहिँ सारापतको एउटा विधवाकोमा चाहिँ परमेश्वरले विधवालाई के अरे एलियालाई पठाउनु भयो, परमेश्वरका जनलाई। अनि एलियालाई त्यहाँ पठाएपछि त्यो विधवाको परिवार कसरी बच्यो भन्ने कुरा हामीले बाइबलमा देख्दछौँ, होइन? त्यसकारण यहाँ एकदमै महत्त्वपूर्ण टेक्नोलोजी यहाँनिर छ। किन परमेश्वरले एलियालाई इजरायलका अरू विधवाकोमा पठाउनु भएन? अनिकालले मरिराखेका छन्, भोकले मरिराखेका छन् सबै इजरायलीहरू, होइन? तर परमेश्वरले इजरायलीहरूलाई चाहिँ नपठाएर सिदोन देशको सारापतको एउटा विधवाकोमा परमेश्वरलाई पठाउनु भयो। किन? तपाईँले चाहिँ त्यो घटना तपाईँले हेर्नुहोला है। यहाँ येशूले अगाडि भनिसक्नु भएको छ, अगमवक्ताहरूलाई आफ्नो सहरमा आफ्नो गाउँमा स्वीकार गरिँदैन, विश्वास गरिँदैन। विश्वासको कमीको कारणले गर्दाखेरि उहाँले त्यहाँ आश्चर्य कर्म गर्न सक्नुभएको छैन भनेर येशूको बारेमा लेखिएको छ है। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ हामी टु फेमिलियर हुन्छौँ, हामी विश्वास गर्दैनौँ परमेश्वरका जनलाई, उनीहरूको वरदानलाई हामी विश्वास गर्दैनौँ, होइन? अनि परमेश्वरका जनै हो, तर हामी ऊबाट चाहिँ कसरी त्यो रिसोर्स परमेश्वरबाट पाउने, स्रोत पाउने, त्यसलाई हामीले चाहिँ जानेका हुँदैनौँ। अनि परमेश्वरले के गर्नुहुन्छ त? परमेश्वरले एलियाको जीवनमा जति पनि डिपोजिट गर्नुभएको थियो वरदानहरू, अभिषेकहरू, त्यो वरदानहरूको इम्पार्टेसन, त्यसको चाहिँ इम्पार्टेसन चाहिँ इजरायलमा नभएर, इजरायलीलाई आवश्यक थियो, त्यहाँका विधवाहरू मरिराखेका थिए, इजरायलीहरू मरिराखेका थिए, भोकभोकै मरेका थिए, तर उनीहरूको अविश्वासले गर्दाखेरि परमेश्वरको दास छ, त्यहाँनिर समस्याको समाधान छ, त्यहाँनिर चाहिँ परमेश्वरले डिपोजिट राखेर दिनुभएको छ, एलियालाई अभिषेक छ, तर उनीहरू त्यहाँनिर पठाइएनन्, एलिया त्यहाँ पठाएनन्। कहाँ पठाइयो? सिदोन देशको गरिब त्यो विधवाकोमा पठाइयो भनेर लेखिएको छ है। त्यसकारण यहाँनिर हामीले यो टेक्नोलोजी बुझ्नुपर्ने हुन्छ। अगमवक्ता एलिसाको समयमा धेरै कोडका रोगीहरू थिए, तर नामान बाहेक कसैलाई, सिरियावासी नामान थिएन, नामान बाहेक कसैलाई पनि निको पारिएन। अनि नामान इजरायलवासी नभई सिरियावासी थिए भनेर यहाँनिर लेखेको छ। हेर्नुहोस् त, इजरायलमा धेरै कोडीहरू थिए त्यो समयमा, तर इजरायलीको कोडीहरूलाई निको भएनन्, सिरियावासी एउटा नामान मात्रै निको भएको छ, होइन? नामान सिरिया देशबाट चाहिँ त्यहाँनिर अगमवक्ता छ, उसले प्रार्थना गर्दाखेरि निको हुन्छ भनेर ऊ चाहिँ एकदमै तिर्खाएर चाहिँ घोडाहरू लिएर चाहिँ रथहरू लिएर चाहिँ एलिसालाई भेट्न आएको छ। अनि सातपल्ट डुबुल्की मार भनिसके पछाडि यर्दनमा, अनि उसको घमण्डको कारणले गर्दा झन्नै उसले मिस गरेको हुन्छ। घमण्डले परमेश्वरका अभिषेकहरू मिस हुँदो रहेछ है। कहिलेकाहीँ हामीले हेर्नुपर्ने कुराहरू, घमण्ड हाम्रो जीवनमा छ भने परमेश्वरको कुराहरू, आश्चर्यकर्महरू मिस हुने रहेछ घमण्डले गर्दाखेरि। अनि तर नामानले पालन गरे, सातपल्ट डुबुल्की मारे, नामान निको भए। यहाँ बाइबलमा लेखेको छ धेरै कोरीहरू इजरायलीहरू थिए, तिनीहरू निको भएनन्, सिरियावासी नामान मात्र निको भयो। तपाईँले त्यहाँ हेर्नु होला नामानले के गरेको छ। त्यसकारण यहाँनिर मैले भन्न खोजेको कुरा चाहिँ हामीले परमेश्वरका अभिषेकहरू पाउन चाहन्छौँ, निको हुन चाहन्छौँ, हाम्रो प्रार्थनाको उत्तर चाहन्छौँ भने, प्रकाशहरू चाहन्छौँ, वृद्धि हुन चाहन्छौँ भने परमेश्वरले यस्ता खालका एलिया एलिसा जस्ता परमेश्वरका जनहरू हाम्रो बीचमा परमेश्वरले प्रशस्तै राख्नुभएको हुनसक्छ। परमेश्वरले प्रकाशहरू दिएर, डिपोजिट दिएर राखेको हुनसक्छ। तर हामी उनीहरूसँगको सम्बन्धमा के गर्छौँ? यहाँनिर भन्छ अगमवक्तालाई आफ्नो देशमा विश्वास गरिँदैन। हामी किन कसैलाई अनादर गर्छौँ भन्दाखेरि विश्वासको कमीले गर्दाखेरि, होइन? परमेश्वरप्रतिको विश्वासको कमीको कारणले गर्दाखेरि, होइन? विश्वास हाम्रो हृदयमा छ भने हामी आदर गर्छौँ, अथवा उसँग राम्रो सम्बन्ध राख्छौँ, अथवा उसँग उसलाई हामी परमेश्वरको जनको रूपमा देख्छौँ, अथवा एउटा अर्को विश्वासलाई हामी परमेश्वरको जनको रूपमा देख्छौँ। अनि हामीसँग घमण्ड छैन भने हामी झुक्न तयार हुन्छौँ। अनि हामीले ठिक प्रकारको बाइबलीय ईश्वरीय सम्बन्ध हामी राख्छौँ, आत्मिक सम्बन्ध राख्छौँ। अनि त्यहाँबाट परमेश्वरले हाम्रा आवश्यकताहरू, हामीलाई चङ्गाइहरू चाहिन्छ, हामीलाई आश्चर्यकर्महरू चाहिन्छ, हामीलाई हाम्रो खाँचोहरू पुर्याउनुपर्छ, हामीलाई प्रकाशहरू चाहिन्छ, अपडेटहरू, आत्मिक अपडेटहरू चाहिन्छ। यी सबै कुराहरू चाहिँ परमेश्वरका जनहरूबाट जब हामीले ठिक प्रकारको सम्बन्ध राख्छौँ अनि मात्र हाम्रो जीवनमा रिफ्लेक्सन भएर, इम्पार्टेसन भएर आउने रहेछ भनेर यहाँनिर हामी देख्दछौँ। यो घटनाबाट हामी यो कुराहरू देख्दछौँ। त्यसकारण अब अर्को घटना एउटा म तपाईँलाई यहाँनिर म हेर्छु। दोस्रो राजा 4 अध्यायको 8 एक दिन एलिसा सुनेममा गए, त्यहाँ एउटी धनाढ्य स्त्री थिइन्, हेर्नुहोस् है, जसले तिनलाई खानपिन गर्न जिद्दी गरिन्। त्यसबेला त्यसैले जब एलिसा त्यहाँबाट भएर जान्थे तब खानपान गर्नलाई केही समय त्यहाँ बस्थे। बाटोमा कतै जाँदै गर्दाखेरि एउटा ठाउँमा चाहिँ त्यो ठाउँ चाहिँ उसको लागि लजिङ ठाउँ थियो, उसको लागि त्यहाँ आराम गर्ने ठाउँ त्यहाँ उसले बनाए। अनि त्योभन्दा अगाडि चाहिँ यो स्त्रीले चाहिँ जिद्दी गर्यो भनेको छ, एलिसालाई बस्नका लागि जिद्दी गर्यो भनेको छ है। ती स्त्रीले आफ्ना पतिलाई भनिन्, मलाई थाहा छ कि यहाँ हाम्रो बाटो भएर सधैँ जाने मानिस परमेश्वरका एक पवित्र जन हुन्छ। स्पिरिटमा उसले सेन्स गर्यो होइन, चिनेको थिएन यो मान्छे को हो भनेर, एलिसा हो भनेर, परमेश्वरको जन हो, अगमवक्ता हो भनेर चिनेको थिएन। बाटोमा हिँड्दै जाँदाखेरि त्यो स्त्रीले चाहिँ स्पिरिटमा उसले सेन्स गर्यो, उसले थाहा पाएर उसले जिद्दी गरेर खानपान गर्नका लागि स्वागत गर्यो, आदर गर्यो परमेश्वरको जनलाई होइन। उसले चाहिँ स्पिरिटमा सेन्स गर्यो यो व्यक्ति चाहिँ परमेश्वरको जन रहेछ भनेर उसले विश्वास गर्यो, सेन्स गर्यो, स्पिरिटमा विश्वास गर्यो। अनि त्यो विश्वास गरेपछि त्यसको बाहिरी प्रमाण चाहिँ के गर्यो भन्दाखेरि खानपान गर्न जिद्दी गरिन्, अथवा खानपान गर्नलाई केही समय बस्थे, खानपान गर्न जिद्दी गरिन्, आदर गर्यो उसलाई चाहिँ। त्यो विश्वास हृदयभित्र थियो, त्यसको बाहिरी प्रमाण चाहिँ परमेश्वरको जनले उसलाई आदर गर्यो होइन। अनि त्यस पछाडि त्यो एलिसा अनि केही समय खानपान गर्नलाई त्यहाँनिर बस्न सुरु गर्यो होइन। कौसीमा तिनको निम्ति हामी एउटा सानो कोठा बनाइदिउँ र त्यहाँ तिनको निम्ति एउटा ओछ्यान, एउटा टेबल, एउटा कुर्सी, एउटा बत्ती राखिदिउँ, तब तिनी यहाँ हामी कहाँ आउँदा यहीँ नै बस्न सक्छन्। हेर्नुहोस् त, यो स्त्रीले के गर्यो, त्यति मात्र होइन, खानपान मात्रै होइन, कौसीमा एउटा कोठा बनाइदियो, त्यहाँनिर बस्ने ओछ्यान, टेबल, कुर्सी, बत्तीहरू राखिदियो, ताकि यो परमेश्वरको जन आउँदाखेरि चाहिँ मेरै घरमा बसोस् है भनेर चाहिँ उसले चाहिँ आदर गर्यो त्यहाँनिर। उसले चाहिँ होइन, उसले चाहिँ हृदयमा विश्वास थियो परमेश्वरको जन बनेर परमेश्वरको कुराहरू प्राप्त गर्ने उसलाई तिर्खा थियो। अनि त्यो हृदयको विश्वास र तिर्खाको बाहिरी प्रमाण चाहिँ उसले के गर्यो भन्दाखेरि खानपिन बनायो, उसले आदर गर्यो, कौसी बनाइदियो, कोठा बनाइदियो, टेबलहरू राखिदियो, कुर्सीहरू राखिदियो। अनि त्यस पछाडि चाहिँ परमेश्वरको जन आएर त्यहाँनिर बस्न सुरु गर्यो। एक दिन एलिसा आएर कौसीको आफ्नो कोठामा गएर विश्राम गर्नलाई पल्टे। एलिसा त्यहाँ आएर बस्न सुरु गर्यो। उसले त्यो प्रकारको सम्बन्ध अनि एउटा परमेश्वरको जनसँग चाहिँ एउटा आदर सम्बन्ध, आदरको सम्बन्ध, आत्मीय सम्बन्ध उसले कायम गर्न त्यहाँनिर सुरु गर्यो। तिनले आफ्नो चाकर गेहेजीलाई भन्यो होइन, उसँग नोकर पनि थियो, अनि त्यस सुनामी स्त्रीलाई बोलाएर ले। त्यसले तिनलाई बोलाएर ल्याए र तिनले ती अगमवक्ताको सामने उभिन्। अनि उभियो। एलिसाले आफ्नो चाकरलाई भने, तिनलाई भन्, तिमीलाई हाम्रा निम्ति यी सबै दुःख गरेका छौ, अब तिम्रो निम्ति के गर्न सकिन्छ? हेर्नुहोस् त, आदर गर्यो। अनि उसले सिधै डाइरेक्ट स्त्रीसँग पनि बोलेको छैन, नोकरलाई ओराएको छ, गेजीलाई भन्न लागेको छ, गेजीको मार्फत उसले कुरा त्यहाँनिर गरिरहेको छ। के हामी तिम्रो पक्षमा राजासित अथवा सेनापतिसित केही कुरा गरिदिन सक्छौँ? अनि परमेश्वरको जनले भन्छ, म इजरायलको राजासँग सेनापतिसँग केही कुराहरू गर्न चाहन्छौ तिमीले भनेर सोध्छ त्यहाँनिर होइन। अनि तिनले जवाब दिन्, मैले आफ्नै मानिसहरूको बिचमा, मेरो आफ्नै मानिसहरूका बिचमा मेरो घर छँदैछ, मलाई सबै कुराहरू छँदैछ, मलाई राजा र सेनापति चाहिएन भनेर अर्को शब्दमा भन्न खोजेको छ। एलिसाले गेजीले भने, तिनको निम्ति म के गर्न सक्छु? गेजीले भन्यो, तिनको कोही छोरा छैनन् र तिनका पति वृद्ध छन्। हेर्नुहोस् त, उसको खाँचो चाहिँ के रहेछ त? घर, सेनापति, राजा होइन, उनी वृद्ध, उसको श्रीमान वृद्ध रहेछ, उनको छोरा थिएन, उनको सन्तान थिएन भनेर चाहिँ गेजीले भन्छ। तब एलिसाले भने, तिनलाई बोला। तब गेजीले तिनलाई बोलाएर ल्यायो र तिनलाई ढोकानिर खडा भइन्। तब एलिसाले भने, प्राय त्यही समय अर्को वर्ष तिम्रो एउटा काखमा छोरा हुनेछ। हेर्नुहोस् त, अगमवक्ताले के भन्यो भन्दाखेरि उनलाई यो कुराको खाँचो रहेछ, अर्को यही समयमा चाहिँ तिम्रो छोरा हुनेछ भनेर भन्। तिनले भनिन्, होइन होइन प्रभु, मेरा प्रभु परमेश्वरको जन आफ्नै दासीलाई नछकाउनुहोस्, उसलाई विश्वासै गरेन। तर तिनी गर्भवती भइन्। अर्को वर्ष एलिसाले भनेकै समयमा तिनले एउटा छोरा जन्माइन्। त्यो बालक बढ्यो र एक दिन त्यो आफ्नो बाबु कहाँ गयो जो कटनी गर्नेहरूसँग थिए। आफ्नो बाबुलाई कराएर भने, मेरो कपाल दुख्यो, मेरो कपाल दुख्यो। त्यस पछाडि अलिकति छोटोमा भन्दाखेरि त्यो छोरा मर्छ त्यो दिन। अनि यो स्त्रीले गएर फेरि एलिसाकोमा जान्छ। अनि एलिसाकोमा गएर चाहिँ एलिसाले मरेकोदेखि उसको छोरालाई बौरी उठाउँछ। हेर्नुहोस् त, यदि यो स्त्रीको सम्बन्ध हेर्नुहोस्, स्त्री बाँझी थिइन्, उसको सन्तान थिएन, उसले चाहिँ एलिसा त्यही बाटोमा भएर हिँडिराखेको थियो। अनि उसले स्पिरिटमा सेन्स गर्यो यो चाहिँ परमेश्वरको जन हो भनेर। अनि जब उसले सेन्स गर्यो अनि उसले सम्बन्ध बढाउनका लागि, परमेश्वरका जनसँग सम्बन्ध बढाउनका लागि उसले खानपिन गर्न जिद्दी गर्यो, उसको लागि कोठाहरू बनाइदियो, सबै कुराहरू गर्यो। अनि त्यो आदर गरेको र त्यो सम्बन्ध बिल्ड गरेको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि अनि उसको जीवनमा चाहिँ ऊ बाँझी स्त्रीको जीवनमा एलिसाले उसलाई प्रश्न पनि गर्छ होइन, राजालाई भनिदिउँ, सेनापतिलाई भनिदिउँ भन्छ।
तिमीलाई धन चाहिन्छ, सम्पत्ति चाहिन्छ भन्न खोजेको जस्तो हो यो चाहिँ, होइन? मान इज्जत चाहिन्छ तिमीलाई, तिमीले यो सबै सत्कार मसँग गरेको कारणले गर्दाखेरि मान इज्जत धन सम्पत्ति चाहिन्छ कि भनेर सोध्न खोजेको जस्तो हो, होइन? तर उसले के भन्छ कि मलाई मेरो आफ्नो घर छँदैछ, मलाई चाहिँदैन, तिमीलाई के चाहिन्छ त भन्दाखेरि गेहेजीले भन्छ यो स्त्रीको सन्तान छैन, छोरा छैन, होइन, बाँझी स्त्री हो भनेर भन्छ। उसको पति वृद्ध भयो भनेर भन्दाखेरि अनि एलिसाले चाहिँ उसलाई जे कुराको खाँचो थियो, होइन, अनि अगमवक्ताले चाहिँ त्यहाँनिर प्रार्थना गर्छ, त्यहाँनिर भन्छ, होइन। परमेश्वरले नै यो कुरा अगमवक्तालाई अराएको हुन्छ। यदि परमेश्वरले नै नगरेको भए अगमवक्तालाई प्रार्थना गर्दैमा उसको छोरा जन्मिने होइन। परमेश्वरले एलिसालाई भनेको हुनुपर्छ। अनि त्यस अनुसार चाहिँ यो एलिसाले चाहिँ उसको यो स्त्रीको हृदयमा के रहेछ त, सुन चाँदी रुपियाँ पैसा धन सम्पत्ति छ कि के छ भनेर चाहिँ चेक गर्नका लागि राजालाई भनिदिउँ, सेनापतिलाई भनिदिउँ भनेर चाहिँ उसको हृदय चेक गरेको हुनसक्छ, होइन। तर उसले त्यो कुराको खोजी गरेको हुँदैन, आफ्नो माग पनि जाहेर गरेको हुँदैन। तर गेहेजीले भन्छ। अनि त्यहाँदेखि चाहिँ एलिसाले चाहिँ ल अर्को वर्ष यही सालमा चाहिँ तिम्रो छोरा हुन्छ है भनेर भन्दाखेरि स्त्रीले पत्याउँदैन। तर अर्को वर्ष त्यही समयमा उसको छोरा जन्मिन्छ। हेर्नुहोस् त, बाँझी स्त्रीबाट एउटा परमेश्वरको जनसँगको सम्बन्धको कारणले गर्दाखेरि, होइन, वास्तवमा परमेश्वरको जन त हो, तर इन्डाइरेक्ट रूपमा चाहिँ परमेश्वरको जनसँगको सम्बन्ध राम्रो बनाएको कारणले गर्दाखेरि उसले चाहिँ परमेश्वरसँगको उसको सम्बन्ध चाहिँ उसले त्यहाँनिर बनाइराखेको हुन्छ, होइन। हो, हामीले परमेश्वरको जनसँग सम्बन्ध बनाउने हो, तर इन्डाइरेक्ट रूपमा हामीले चाहिँ जब हामीले परमेश्वरको मानिसहरूसँग राम्रो सम्बन्ध बनाउँछौँ अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ परमेश्वरसँग राम्रो सम्बन्ध बनाएका हुन्छ। यता यूहन्नाले के लेखेको छ भन्दाखेरि हामी परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ, आफ्नो भाइलाई घृणा गर्छौँ भने त्यो चाहिँ झुटो भनेर भनेको छ, होइन। हामी आफ्नो भाइहरूलाई, आफ्नो विश्वासीहरूलाई, परमेश्वरको जनलाई चाहिँ घृणा गर्छौँ अनि परमेश्वरलाई प्रेम गर्छौँ भने त्यो झुटो हो भनेर यूहन्नाले भन्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी परमेश्वरका जनहरूलाई पनि हामी ईश्वरीय प्रेम गर्छौँ, उनीहरूसँग सम्बन्ध राम्रो बनाउँछौँ, होइन, अनि सम्बन्ध राम्रो बनाउँछौँ। त्यसको मतलब यो स्त्रीले परमेश्वरका जनलाई आदर गरे, सम्बन्ध राम्रो बनाए, उसको जीवनमा आश्चर्य कर्म भयो। एक दिन यो छोरो मर्यो, उसको जीवनमा टेस्ट आयो। परमेश्वरको जनसँग कहिलेकाहीँ सम्बन्ध बनाउँदाखेरि टेस्टहरू आउने रहेछ, टेस्ट आयो। अनि आइसके पछाडि फेरि के भयो भन्दाखेरि अनि परमेश्वरको जनसँगको उसको सम्बन्ध भएको कारणले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि ऊ चाहिँ त्यो परमेश्वरको जनकोमा जान्छ अनि उसको छोरो चाहिँ निको हुन्छ, अथवा परमेश्वरको जनले चाहिँ उसको छोरोलाई निको बनाउँछ। हेर्नुहोस् है, त्यस कारण यहाँनिर एउटा स्पिरिचुअल टेक्नोलोजी देखिन्छ अनि यो वचनले मलाई पनि छुन्छ। हेर्नुहोस्, हामीले हाम्रो वरिपरिका मानिसहरूसँग, हाम्रो परमेश्वरका जनहरूसँग, हो परमेश्वरका जनहरू छन्, पावलले भन्छ झुटा प्रेरितहरू छन्, झुटा अगमवक्ताहरू छन्, झुटा पास्टर, टिचर, इभान्जलिस्टहरू छन्, झुटा क्रिस्चियनहरू होला, उनीहरूसँगको सम्बन्ध हामीलाई भनेको छैन। बाइबलले भन्छ त्यस्ताहरूसँग सङ्गति नगर, खाँदै पनि नखाऊ भनेर भन्छ। तर पनि हामीले उनीहरूलाई प्रेम गर्नुपर्ने हुन्छ। हामीले उनीहरूलाई शत्रुको रूपमा हामी देख्न सक्दैनौँ, उनीहरूका झुटा कुरा खमिरहरू हामी लिन सक्दैनौँ उनीहरूसँग सम्बन्ध बढाएर, होइन। तर पनि हामीले प्रेम, ईश्वरीय प्रेम उनीहरूलाई गर्नुपर्ने हुन्छ। तर मैले भन्न खोजेको चाहिँ यहाँनिर यो दुईटा खण्डहरूबाट मैले भन्न खोजेको चाहिँ एउटा स्पिरिचुअल टेक्नोलोजी छ। यदि हामी परमेश्वरका कुराहरू हामी चाहन्छौँ भने, ईश्वरीय कुरा चाहन्छौँ भने, हाम्रो जीवन बदलेको चाहन्छौँ भने, हाम्रो जीवनमा चाहिँ प्रकाश पाएर हाम्रो जीवन बदलेको, परिवार बदलेको, परिवारमा शान्ति आएको, परिवारमा आश्चर्यकर्म छुटकारा आएको, होइन, हाम्रो आत्मिक वृद्धि भएको, हामी लिडरसिपमा अगाडि बढ्दै गरेको, परमेश्वरको उद्देश्य पुरा गर्न हामी चाहन्छौँ भने हामीले यो स्पिरिचुअल टेक्नोलोजी, जसरी यो स्त्रीले चाहिँ स्पिरिचुअल टेक्नोलोजी उसले पत्ता लगायो, त्यहाँनिर सम्बन्ध राम्रो राख्यो उसले चाहिँ, होइन, उसको चाहिँ धन सम्पत्ति मान इज्जतप्रति चाहिँ उसले आफ्नो हृदय राखेको थिएन। उसले परमेश्वरका जन भनेर उसले पहिलो नम्बरमा भरोसा परमेश्वरमा राखेको थियो। परमेश्वरमा भरोसा राखेको कारणले गर्दाखेरि उसले परमेश्वरको जनलाई आदर गर्यो। यदि उसले परमेश्वरमा भरोसा नगरेको भए परमेश्वरको जनलाई आदर गर्ने थिएन उसले, होइन। परमेश्वरप्रति ऊ चाहिँ भरोसा नगर्ने भए, विश्वास नगर्ने स्त्री भएको भए उसलाई परमेश्वरको जनसँग मतलब नै हुने थिएन, उसलाई वास्ता पनि हुने थिएन। तर परमेश्वरमाथि भरोसा गर्यो, परमेश्वरमाथि विश्वास गर्ने स्त्री थियो, ऊ बाँझी थियो, अनि उसले परमेश्वरको जन हो यो व्यक्ति चाहिँ भनेर उसले सेन्स गर्यो, होइन। सबै व्यक्तिहरू चाहिँ परमेश्वरका जन हुँदैनन् है, सबै व्यक्तिहरूसँग चाहिँ त्यो प्रकारको एलिसाको जस्तो चाहिँ हुँदैन, होइन।
एलिसा अगमवक्ता हुँदै अरू पनि झुटा अगमवक्ताहरू थियो होला, तर हामीले स्पिरिटमा सेन्स गर्नुपर्छ, हामीले कोसँग राम्रो सम्बन्ध बनाउने, कोसँग नबनाउने भन्ने कुरा हामीले सेन्स गर्नुपर्ने हुन्छ। अनि जब हामीले जोसँग हामीले सम्बन्ध बनाउँछौँ, अनि सम्बन्ध बनाउँदाखेरि त्यहाँबाट इम्पार्टेसन हाम्रो जीवनमा आउँछ। गलत व्यक्तिसँग सम्बन्ध बनायौँ, गलत प्रकारको खमिर हाम्रो जीवनमा आउँछ। त्यही भएर येशूले भन्नुभएको छ, फारसी र सदुकीहरूको खमिरदेखि तिमीहरू होसियार रहो भनेको कारण चाहिँ त्यो हो। उनीहरूको खमिर, उनीहरूसँगको सम्बन्ध, उनीहरूको कुरा हामीले सुन्यौँ भने, उनीहरूलाई हामीले चाहिँ सम्बन्ध बनायो भने त्यो खमिर हाम्रो जीवनमा आउँदछ, होइन? तर हामीले परमेश्वरका जनहरूसँग हामीले चाहिँ असल परमेश्वरका जनहरूसँग सम्बन्ध बनायौँ भने, परमेश्वरका जनहरूसँग सम्बन्ध बनायो भने त्यो इम्पार्टेसन, उनीहरूको इम्पार्टेसन हाम्रो जीवनमा फ्लो भएर आउँदछ। अनि त्यसले चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म ल्याउँछ। हाम्रो कोरहरू निको हुन्छ है, हाम्रो कोरहरू निको हुन्छ। हामी विधवा छौँ, हामी चाहिँ फाइनेन्सियली हामी प्रब्लममा छौँ भने उनीहरूसँगको सम्बन्धको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो लागि ढोकाहरू खोल्नुहुन्छ। अनि हामी कोरी छौँ भने, आत्मामा कोरी छौँ भने, जब हामीले चाहिँ अनि यो नामानले गरेको जस्तो एलिसासँगको सम्बन्ध बनाउँछौँ, कहिलेकाहीँ घमण्डले हामीलाई रोक्छ, होइन त? सम्बन्ध बनाउँदाखेरि हाम्रो कोरहरू चाहिँ परमेश्वर निको बनाउनुहुन्छ। हाम्रो स्पिरिचुअल कोरहरू, होइन, परमेश्वरको आवाज नसुन्ने कोरहरू, होइन, विभिन्न कारणले गर्दाखेरि परमेश्वरको नजिकमा जान पाउँदैन। कोरी मान्छे परमेश्वरको मन्दिरमा जान पाउँदैन। पुरानो करारमा के हुन्थ्यो भने कोरी मान्छे एक्लै बस्नु पर्थ्यो, परमेश्वरको मान्छेहरूको नजिकमा जान पाउँदैन थियो, मन्दिरमा जान पाउँदैन थियो, होइन? जब येशूले कोरीले निको बनाउनु भयो, उहाँले पहिलोपल्ट नै के भन्नु भन्दाखेरि जाऊ पुजारीले देखाऊ अनि व्यवस्थाले तिमीलाई तोके बमोजिम कुरा गर भनेर त्यहाँ येशूले भन्नुभएको छ, होइन? त्यसको मतलब कोरबाट निको हुने बित्तिकै पुजारीकोमा जानु पर्थ्यो, अनि पुजारीले परमेश्वरको सामने चाहिँ बलिदान चढाएर चाहिँ त्यो कोरीलाई चाहिँ परमेश्वरको सामने उपस्थितिमा लाने काम गर्थ्यो, होइन? मन्दिरमा चाहिँ परमेश्वरको उपस्थितिमा लाने काम गर्थ्यो। अनि परमेश्वरका जनहरू इजरायलहरूको बिचमा ऊ चाहिँ बस्न पाउँदथ्यो। कोर छ भने हाम्रो जीवन हामी परमेश्वरदेखि सेपरेट भएका हुन्छ आत्मिक रूपमा, होइन? हामी चाहिँ हाम्रो हृदयमा चाहिँ विभिन्न खालको कोरहरू हुन्छन्, होइन? अनि ती कोरहरू चाहिँ ती मूर्तिहरू हुन्छन्, अनि त्यसले हामीलाई कोर हाम्रो जीवनमा ल्याएको हुन्छ। हामी परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्दैनौँ, परमेश्वरदेखि टाढा हुन्छौँ, परमेश्वरको प्रेजेन्स हाम्रो जीवनमा हुँदैन, शान्ति हुँदैन, प्रकाशहरू आउँदैन, परमेश्वर बोल्न सक्नुहुन्न स्पिरिचुअल कोरको कारणले गर्दाखेरि। तर जब हामीले परमेश्वरमाथि भरोसा गर्छौँ, परमेश्वरकोमा फर्किन्छौँ, पश्चाताप गर्दछौँ, अनि हामीले सम्बन्धहरू ठिक गरेर जान्छौँ, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरका मान्छेहरूसँगको सम्बन्ध ठिक गर्छौँ, अनि परमेश्वरले हाम्रो कोर निको गर्नुहुन्छ अनि उहाँको उपस्थितिमा ल्याउनुहुन्छ, उहाँ हामीसँग बोल्न थाल्नुहुन्छ, होइन? अनि यो स्पिरिचुअल टेक्नोलोजी तपाईँ र मैले थाहा पाउनु पर्ने हुन्छ। हामी गरिब छौँ, हामी ऋणमा परेका छौँ, समस्यामा परेका छौँ, बन्धनमा परेका छौँ, हामीलाई चङ्गाइको खाँचो छ, हाम्रो गरिबीपनदेखि उस्किनु पर्ने छ। हामीले सम्बन्धलाई ठिक गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा परमेश्वरसँगको सम्बन्ध, अनि जब परमेश्वरसँगको हाम्रो सम्बन्ध ठिक हुन्छ, अटोमेटिक रूपमा परमेश्वरका जनहरूसँगको सम्बन्ध हाम्रो ठिक भन्छ। अनि परमेश्वरको जनहरूसँगको सम्बन्ध ठिक हुने बित्तिकै परमेश्वरले कहिलेकाहीँ डाइरेक्ट किसिमले चाहिँ हाम्रो जीवनमा आश्चर्य कर्म गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ परमेश्वरले चाहिँ परमेश्वरका जनको थ्रुबाट परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्न सक्नुहुन्छ। यो स्पिरिचुअल टेक्नोलोजी प्रिन्सिपल अनि तपाईँ र मैले हाम्रो जीवनमा हामीले जब हामीले लिँदै जान्छौँ, अनि परमेश्वरको छुटकाराहरू, परमेश्वरको आशिषहरू लिडरसिपमा वृद्धि भएर जान्छ, परमेश्वरको उद्देश्यहरू हाम्रो जीवनमा पुरा हुन्छ, प्रकाशहरू आउँदै जान्छ। त्यस कारणले गर्दाखेरि मैले धेरै अध्ययनको साथमा मैले मेरो जीवनमा धेरै धोकाहरू खाएर, मैले ठक्करहरू खाएर अनि म आफै पनि यो स्थितिमा पुगेको कारणले गर्दाखेरि मेरो जीवनको अनुभवबाट यी कुराहरू म तपाईँलाई सेयर गर्दैछु। हेर्नुहोस्, सडनली मेरो स्पिरिटमा फ्लासको रूपमा यो कुरा आएको कारणले गर्दाखेरि मैले रेकर्ड गरेर तपाईँहरूको बिचमा यो कुराहरू मैले राख्दैछु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरसँगको सम्बन्ध पहिला नम्बरमा ठिक बनाऊँ, अनि परमेश्वरसँगको विश्वासको सम्बन्ध जब ठिक गर्छौँ, परमेश्वरका जनहरूसँगको सम्बन्धलाई ठिक गरौँ, होइन? अनि सम्बन्धलाई ठिक गरौँ, कोर निको बनाऊँ, हाम्रो गरिबीहरू निको बनाऊँ, आत्मिक गरिबीहरू निको बनाऊँ, अनि त्यहाँदेखि परमेश्वरले हामीलाई अगाडि बढाउनुहुन्छ। स्पिरिचुअल टेक्नोलोजी, होइन, परमेश्वरबाट हामीले स्रोतहरू पाउने, प्रकाशहरू पाउने स्पिरिचुअल टेक्नोलोजी चाहिँ, अनि यो कुराहरू चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो विश्वासी जनहरूसँग, परमेश्वरका जनहरूसँग, लिडर्सहरूसँग, मेन्टर्सहरूसँग चाहिँ हामीले चाहिँ कस्तो प्रकारको सम्बन्ध परमेश्वरले राखेको चाहनुहुन्छ। पहिलो नम्बरमा जब हामी परमेश्वरसँगको सम्बन्ध ठिक हुन्छ, अनि अटोमेटिक रूपमा चाहिँ हामीले परमेश्वरका जनहरूसँग, अगुवाहरूसँग, मेन्टर्सहरूसँगको सम्बन्ध हाम्रो ठिक किसिमले चाहिँ जब हामी राख्दै जान्छौँ, अनि परमेश्वरको छुटकाराहरू, परमेश्वरको आशिषहरू, अभिषेकहरू, वरदानहरू, अनि हामीसँग प्रकाशहरू आउँछ, हाम्रो लिडरसिप वृद्धि हुँदै जान्छ, होइन? हाम्रो परिवार ठिक हुँदै जान्छ, हाम्रो आत्मिक जीवन ठिक हुँदै जान्छ, कोरहरू निको हुँदै आउँछ।
अनि हामी वृद्धि हुँदै जान्छौँ। हेर्नुहोस्, त्यस कारण आग्रह छ हामी सबैजनाले यो परमेश्वरको वचनको प्रिन्सिपल हामीले लागू गरौँ। मेरो लागि पनि यो वचन हो, मैले पनि यो वचन पाएको कारणले गर्दाखेरि चाहिँ, मैले बुझेको कारणले, मैले परमेश्वरले मलाई यो कुरा देखाउनु भएको कारणले गर्दाखेरि मैले पनि लागू गर्नुपर्ने कुरा हो। अनि यो तपाईँहरूको समक्ष मैले राखेको छु। हस्, तपाईँलाई केही कुराहरू डेफिनेटली यो वचनबाट परमेश्वरले भनेको हुनुपर्छ। अनि यदि तपाईँलाई परमेश्वरलाई भन्दै हुनुहुन्छ भने परमेश्वरको सामने जानुहोस्, आफ्नो सम्बन्धहरू ठिक गर्नुहोस्, टिममा सम्बन्धहरू ठिक गर्नुहोस्, टिममा आफ्नो सम्बन्धहरू सुधार्नुहोस्, होइन, आफ्नो लिडरसिपसँगको सम्बन्ध सुधार्नुहोस्, विश्वासीहरूसँगको सम्बन्ध सुधार्नुहोस्, परमेश्वरका जनहरूसँग, मेन्टर्सहरूसँगको सम्बन्धलाई सुधार्नुहोस्। होइन, यो मैले पनि गर्नुपर्ने हुन्छ।